ल साथीहरू सम्पूर्णमा नमस्कार छ है। म आज यसो लसुनबारीतिर सिँचाइ गर्दैछु। धेरै भयो लसुनलाई पानी लाउन नपाएको। आजको शनिबार बसाइलाई चाहिँ यसो लसुनमा सिँचाइ गर्दैछु है साथीहरू। आज शनिबार बसाइ, आजको बसाइमा लसुनलाई पानी लगाउने कार्यक्रम छ मेरो। यहाँले देख्न सक्नुहुन्छ लसुनलाई पानी सिँचाइ भइरहेको छ है साथीहरू। लसुनलाई सिँचाइ गर्ने कार्यक्रम छ। एउटा ड्याङ भ्याएँ, अब अर्को ड्याङ बाँकी छ है सिँचाइ गर्नलाई। एउटा ड्याङ भ्याएको अवस्था, अब अर्को ड्याङ लाउन बाँकी छ है। यसरी सिँचाइ गर्दैछु है साथीहरू। लसुनबारीमा सिँचाइ, लसुनबारीमा पानी हाल्दैछु। लसुन अत्यन्तै महत्त्वपूर्ण हुन्छ मानिसका लागि, एउटा मसला पनि हो भने जडीबुटी पनि हो लसुन। हामीले लसुनका धेरै फाइदाहरू छन्। आजको शनिबारे बसाइलाई मैले यहाँ व्यवस्थापन गर्दैछु। दिउँसैबाट लगाएको एउटा ड्याङ भ्याइयो, उताको ड्याङ चाहिँ लगभग लगभग भिजेको छ। अब यताको ड्याङ भिजाउने मेरो कार्यक्रम छ। यता पनि लगभग लगभग अब आधी जस्तो भिज्दैछ भने आधी चाहिँ अब म भिजाउँदैछु है साथीहरू। कहाँ कहाँदेखि हेर्नुभएको छ मेरो यो अर्ग्यानिक भिडियो, लसुनबारी सिँचाइ गरेको भिडियो मन पऱ्यो भने सबैले लाइक कमेन्ट गरिदिनु होला साथीहरू। कमेन्ट छोडिदिनु होला, म हजुरहरूलाई पनि ब्याक दिनेछु है भन्न चाहन्छु। यसरी लसुनबारी सिँचाइ गर्दैछु है म। यहाँले देख्न सक्नुहुन्छ लसुनबारीमा पानी लगाउने कार्यक्रम मेरो भइरहेको छ। यसरी पानी लगाएको छु है साथीहरू। हेरिदिनु होला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है। सबैलाई स्वागत गर्न चाहन्छु। मेरो यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। लसुनबारीमा सिँचाइ गर्ने कार्यक्रम रहेको छ मेरो, यहाँले देख्न सक्नुहुन्छ। यसरी सिँचाइ गर्दैछु म लसुनबारीमा साथीहरू। अब अलिकति बाँकी छ अझै भिज्नलाई। यतातिर पाइप सजाउँदैछु, लसुनमा सिँचाइ गर्दैछु साथीहरू। एउटा ड्याङ भिजिसकेको छ भने अर्को ड्याङ अब भिज्ने क्रममा छ। यसरी माथिबाट सिँचाइ भइरहेको छ है। आजको बसाइ, आजको मेरो बसाइ प्याज सारे यतापट्टि, यसरी यता प्याज सारेँ भने यति यता चाहिँ लसुन बारीमा चाहिँ भिजाउँदैछु, लसुन बारीमा सिँचाइ गर्दैछु है साथीहरू। यस्तो छ मेरो लसुनको हालत, हुन्छ कि हुँदैन थाहा छैन। सिँचाइ गरिरहेको छु मैले। लसुनबारीमा भिजाउने काम भइरहेको छ। यस्तो छ, चराहरू चिरचिर चिरचिर चिर गर्दैछन्। बास बस्ने बेला हुन लाग्यो, अब चराहरू बास बस्न खोज्दैछन्, त्यही भएर चराहरू चिरबिर चिरबिर गर्दैछन्। यसरी सिँचाइ गरेको छु है साथीहरू। मैले मेरो लसुनबारीलाई भिजाउने काम गरिरहेको छु है। यसरी सिँचाइ गर्दैछु साथीहरू, यहाँले देख्न सक्नुहुन्छ। लसुनबारीको सिँचाइ हो है यो। अब यति भिज्न बाँकी छ। एउटा डङ भिजिसक्यो, एउटा ड्याङ भने एउटा ड्याङ बाँकी छ अलिकति भिज्न। धेरै नै टाइम लाग्यो, धेरै दिनपछि आज लगाएको, पछि फुर्सद हुँदैन होइन। शनिबार नै कुर्नुपर्छ, बिदा नै कुर्नुपर्ने हुनाले आज बिदाको सदुपयोग गरेको है साथीहरू। बिदाको सदुपयोग गर्दैछु मैले लसुनमा पानी लगाएर। लसुन हाम्रो जीवनको लागि नभई नहुने कुरा हो, मसला पनि हो भने एउटा अभिन्न जडीबुटी हो। लसुनले विभिन्न दुखाइहरू कम गर्ने हो, कम गर्दछ भने ग्यास्ट्रिकको पनि यो अत्यन्तै राम्रो औषधि मानिन्छ, अर्ग्यानिक औषधि।
तपाईलाई ग्यास्ट्रिक छ भने बिहान रातभरि लसुन भिजाउनुहोस् र बिहान दुईपट्टि काँचो लसुन मनतातो पानीसँग खाइदिनुहोस्। हजुरसँग भएको ग्यास्ट्रिकको सातो पुत्लो उड्नेछ, यानि कि हजुरमा भएको ग्यास्ट्रिक चाहिँ जानेछ हराएर भन्न चाहन्छु। र आज म एकैछिन यहाँ लसुनमा सिँचाइ गरेर हजुरहरूलाई देखाएँ। के कस्तो लाग्छ मेरो भिडियो, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।